नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, फागुन महिनामा नेपाली सिनेमाले राम्रै चहल पहल देखाए, तर एउटा कुरा के देखियो भने धेरै सिनेमा आउँदाखेरि पनि कहिलेकाहीँ राम्रा सिनेमाहरू पिसिने डर हुँदो रहेछ। त्यस कारणले गर्दा एउटै महिना 10वटा सिनेमा आउँदाखेरि कहिलेकाहीँ राम्रो फिल्मले पनि अपेक्षाकृत व्यापार गर्न नसक्ने रहेछ। यो कुरा चाहिँ नेपाली फिल्मले स्पष्ट रूपमा बुझ्नुपर्ने देखियो। पुसको 26 गतेबाट जेठको 30 गतेसम्म हेर्नुभयो भने हरेक हप्ता नेपाली फिल्म रिलिज छ। यो अवस्थामा कहिलेकाहीँ राम्रो फिल्म पनि दर्शकले रेगुलर रूपमा हेर्न नसक्ने अवस्था आउँछ। यो विषयमा मैले बारम्बार आवाज उठाउँदै आएको छु र फेरि पनि भन्छु, कहिलेकाहीँ राम्रो सिनेमा धेरै सिनेमाको बीचमा पनि चेपिन सक्छ र जति त्यो फिल्मले व्यापार गर्नुपर्ने हो त्यो अनुसारको व्यापार नगर्न सक्छ, किनकि दर्शकले हरेक फिल्म हेर्न सक्छन् भन्ने कुरा पनि होइन। यस कारणले गर्दा नेपाली फिल्म धेरै बनिरहेको अवस्थामा कमसेकम दर्शकलाई पनि ब्रेक दिउँ, हललाई पनि ब्रेक दिउँ, केही त ब्रेक लिउँ, किनभने हरेक हप्ता नयाँ फिल्म आउँदाखेरि त्यो टसल हेर्नुहोस् त, हरेक निर्मातालाई के हुन्छ, मेरो फिल्म त कमाउँछ, मेरो फिल्म त राम्रो छ भन्ने हुन्छ। तर त्यो निर्मातालाई थाहा हुँदैन कि दर्शकले कन्टिन्यू फिल्म हेर्दाखेरि कहिलेकाहीँ राम्रो फिल्म पर्दा पनि नहेर्न सक्छन्। त्यस कारणले गर्दा यो सिनेमा रिलिजको क्यालेन्डरलाई एकचोटि ध्यान दिन मेरो आग्रह छ। उसो त फिल्म रिलिज गर्न मजाले पाइन्छ आफूले चाहेको मितिमा, तर हरेक साता फिल्म आउँदा के हुन्छ भन्ने कुरा फागुनमा रिलिज भएका फिल्महरूले पनि देखाए, किनकि फिल्म चलिरहेको छ तर व्यापार जुन तरिकाले हुनुपर्ने हो, जुन तरिकाले क्राउड आइरहेको छ त्यो अनुसारको जुन आँकडा आउनुपर्ने हो त्यो आँकडा कसैको पनि आएको छैन। यो अवस्थामा हामी मक्ख नपरौँ कि मेरो सिनेमाले बवाल कमायो। मलाई के लाग्छ भने कतिपय सिनेमाहरूले जति कमाउनु पर्थ्यो त्योभन्दा बढी कमाउन पनि सक्थे, तर त्यो देखिएको छैन दर्शकबिन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ गम्भीर हुन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहको पानको पातको ह्याङ अब बिस्तारै सकिँदैछ र त्यो ह्याङ सकिन पाएको छैन, उनको अर्को गीत आउँदैछ, छुकछुके रेल आज रिलिज भयो गीत। अब यो गीत कस्तो छ म यतातिर गइनँ, तर पल शाह महोत्सवमा यो गीतमा नाच्न थालिसकेका छन्। र म के भन्छु भन्दा यो गीत पल शाहले बजारमा ल्याउनुको रिजन के भन्दा महोत्सवको लागि नयाँ गीत चाहियो, किनकि पानको पातमा उनी धेरै नाचे र उनलाई अझै थुप्रै महोत्सव भ्याउनु छ। यस कारणले गर्दा उनले महोत्सवलाई टार्गेट गरेर नयाँ गीत बजारमा ल्याएका छन्। र उनको त अहिले हेर्नुहोस् त, उनी माडी पुगे, त्यसपछि गएर भक्तपुर पुगे, जहाँ पुग्छन् यही गीतमा नाच्न सुरु भइसक्यो। अझ भनौँ गीत युट्युबमा आएको छैन, तर उनी पहिल्यै महोत्सवमा नाचिरहेका छन्। भनेपछि हिजो आज पल शाहलाई आफ्नै च्यानलबाट आएका गीतहरूको प्रमोट गर्न पनि क्या मजा आइरहेको छ। त्यसमाथि उनी हरेक महोत्सवमा आफ्नै गीतमा नाचिरहेका छन् र यो नयाँ गीत चाहिँ महोत्सवको लागि ल्याइएको भन्ने कुरामा दुई मतै छैन। तर पल शाहलाई बधाई दिनुपर्छ, उनले इपिक म्युजिक अवार्ड जुन भएको छ भक्तपुरमा, त्यहाँ उनी सम्मानित भएका छन् र सम्मानित भएपछि निकै खुसी पनि देखे उनी र त्यहाँ उनी नेवारी जुन ड्रेस छ त्यो ड्रेस लगाएर गएका थिए। पहिरनको मामलामा उनको सेन्स चाहिँ राम्रो छ है। र पल शाहको त्यहाँ पुगेपछि उनले हेर्नुभयो भने थुप्रै नाम चलेका कलाकारहरू त्यहाँ सम्मानित भएका छन् र पल शाह पनि उक्त कार्यक्रममा सम्मानित भए दर्शकबिन। तर त्यहाँ फेरि उनी नाचे, छुकछुके रेल सुरु भयो र उनलाई हेरेर दर्शकहरू खुसी पनि भए। मलाई लाग्छ यो गीत चल्छ, किनकि पलले हरेक महोत्सवमा अब नाच्ने गीत यही नै हो, किनकि महोत्सवमा उनको अहिले प्रतिस्पर्धा चलिरहेको छ र त्यो बिचमा आफू पनि महोत्सवको राजा नै हो भनेर उनलाई देखाउनु पर्ने अवस्था छ। बक्स अफिसको राजा नभए पनि म महोत्सवको चाहिँ राजा हुँ, म्युजिक भिडियोको चाहिँ म किङ नै हुँ भनेर उनले प्रमाणित गर्नुपर्नेछ। ब्याक टु ब्याक पछिल्लो समयमा उनलाई दुर्गेश थापाले यसरी चुनौती दिइरहेका छन्, कुरै नगरौँ। र यो अवस्थामा उनले नयाँ गीत लिएर आएर यो फ्रेस गीत अब घनघन थालिसकेको छ। महोत्सवमा पल शाहलाई महोत्सवको लागि गीत ल्याएकोमा धेरै धेरै बधाई छ। त्यसपछि गएर उनले जुन अवार्ड जितेका छन्, सम्मानित भएका छन्, त्यसको लागि पनि बधाई छ। दर्शकवृन्द, यता फेरि अञ्जना बराइली नेपालको सबभन्दा व्यस्त नायिका भइछन्। मैले यति व्यस्त नायिका अहिलेसम्म देखेकै थिइनँ। उनले पुजार सार्किज भन्ने फिल्मको रिलिजदेखि आजसम्म राम्रोसँग विश्राम पाएकी पनि छैनन् रे। पाउनु पनि कसरी, ब्याक टु ब्याक काम त गरेकी छन्। तर तपाईँलाई जानकारी गरौँ, तपाईँ व्यस्त हुनुहुन्छ ठिक छ, तपाईँ ढिलो आउनुभयो, अब के भन्ने, तपाईँलाई म ढिलो आएँ अलिकति सरी भन्न चाहन्छु भनेर भन्न पनि आएन। तर उल्टै कुरा गर्नुभयो भने तपाईँले अञ्जनाजी विशेष गरी आउनुभयो, मोबाइल चलाउन थाल्नुभयो, तपाईँको जे काम थियो त्यो काम तपाईँले प्रेस मिटमा अगाडि बसेर अरू सबैजना बोलिरहेको समयमा मोबाइल नचलाइदिएको भए हुन्थ्यो। तर अञ्जना बराइली नेपाली फिल्मको सबभन्दा व्यस्त नायिका भइछन्। यस कारणले गर्दा उनलाई के के फिलअप गर्नुपर्ने, जुन उनले भर्नुपर्ने कुरा थियो त्यो पनि उनले प्रेस मिटमै आएर भर्नुपर्ने अवस्था आयो। एकचोटि अञ्जना कुरा यहाँ सुन्नुहोस् त।
My God, तपाईँ अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
होला, हामीले नोटिस गरेको होला। यस, तपाईँ
अनि अहिले यस्तो बिजी डे चलिरहेको छ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ। अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
ल हेर्नुहोस् त, अञ्जनाको कुरा सुन्दा लाग्छ नेपाली सिनेमाका अरू नायिकाले त बिस्तारै काम गरिरहेका होलान्, तर उनलाई त सास फेर्ने फुर्सद पनि छैन। ठिक छ, फिल्मको प्रमोसनमा आइन्, धन्यवाद हामीले दिनुपर्छ, धन्न आइदिनु हुने, आफ्नै फिल्मको प्रमोसनमा आएकोमा तपाईँलाई धन्यवाद। तर आइसकेपछि अरूका कुरा सुन्नुहोस्, प्रेसका कुरा सुन्नुहोस्, एकछिन मोबाइल नचलाउँदा के हुन्छ? तपाईँको काम थियो भने कि सकेर आएको भए हुन्थ्यो कि नआएको भए हुन्थ्यो। आइसकेपछि यो कुरा चाहिँ ध्यान दिनुहोस्, व्यस्त सबै हुन्छन्। अब कार्यक्रममा आएका पत्रकारहरूले पनि ओहो मेरो काम छ, सबैले मोबाइल चलाउन थाल्यो भने के हुन्छ होला। त्यस कारणले गर्दा अञ्जनाजी यो कुरा ख्याल गर्नुहोस्, तपाईँको व्यस्तता यस्तै रहोस्, यस्तै तरिकाले तपाईँ सधैँ काम गर्नुहोस्, हाम्रो शुभकामना छ। तर व्यस्त हुनुहोस्, तर व्यस्त भएर फुरुङ्ग चाहिँ नहुनुहोस्। दर्शकवृन्द, चलचित्र राजागञ्जको बारेमा कुराकानी गरौँ। यता प्रधानमन्त्रीलाई गाली, उता हल खाली भने जस्तो भएको छ राजागञ्जको। फेरि राजागञ्ज हेर्नको लागि शुक्रबार र शनिबार हलमा दर्शक नै आएनन्। दीपक रौनियारले थुप्रै नाम चलेका विश्वका महोत्सवमा पुगेर स्ट्यान्डिङ ओभेसन पाएको फिल्म हो यो। 10 मिनटसम्म दर्शकहरू उठेर ताली बजाएका थिए यो फिल्म हेरेपछि। भनेपछि अब नेपालका दर्शकले उनको यो स्ट्यान्डिङ ओभेसनवाला फिल्म नबुझेका हुन् कि दर्शकले फिल्ममा रुचि नराखेका हुन् कि दयाहाङ राईको फिल्म दिल्ली आउँछ के हेर्नु भन्ने भएको हो कि त्यो कथावस्तुले नतानेको थाहा छैन। तर महोत्सवमा भयङ्कर चर्चा भएको राजागञ्ज यता हल खाली छ। एकातिर फेरि प्रधानमन्त्रीको क्लिप्स काटिएको भन्दै सेन्सरसिपको जुन कुरा छ त्यो विरुद्धमा आन्दोलनमा उत्रिएका छन् दीपक रौनियार र केही फिल्मीकर्मीहरू, र यसमा अरू थुप्रैको साथ पनि छ। मैले बारम्बार भनेको छु सेन्सर बोर्ड कडा भएको छ, यो बारेमा फिल्मीकर्मी एकजुट हुन आवश्यक छ। तर राजागञ्जले दर्शक पाएन। आज आइतबार पनि दर्शक छैनन्। हलमा सोहरू यसरी खुम्चेका छन् कि अब त 1-2 सो मात्रै बाँकी छ हरेक हलमा, त्यो अवस्था छ। विश्वको महोत्सवमा पुगेर नेपाल आएका फिल्महरूले व्यापारिक रूपमा त्यस्तो कमाल नगरिरहेको अवस्थामा राजागञ्ज पनि त्यस्तै अवस्थामा पुगेको छ। अब यसमा दर्शकले फिल्म बुझेनन् कि दर्शकले यस्तो खालको फिल्ममा इन्ट्रेस्ट गरेनन् कि दीपक रौनियारले बुझाउन सकेनन् त्यो थाहा भएन। यता प्रधानमन्त्रीलाई गाली, यतापट्टि हल खाली। दर्शकवृन्द, चलचित्र आउटल दफा 219 को लागि सुशील श्रेष्ठले रियलमै कुटाई खाएका रहेछन्। तपाईँले यो सिनेमाको दृश्य हेर्नुभयो भने उनलाई प्रहरीले जेलमा राखेर कुटेको दृश्य छ र त्यो दृश्यलाई रियलिस्टिक बनाउनको लागि उनले रियलमा कुटाई खाएका रहेछन् र आज उनले आफ्नो फोटो र केही भिडियोहरू सार्वजनिक गरेका छन् सामाजिक सञ्जालमा। र सुशील श्रेष्ठले यो फिल्मको लागि गरेको मेहनत वास्तवमै तारिफ योग्य छ र सुशीलले गजबको काम गरेका छन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जसले एक्सन मात्र होइन है, फेरि न्यायको कथा भन्छ, बलात्कारको कथा भन्छ। बलात्कार जसले गर्छ उसलाई कस्तो सजाय दिनुपर्छ, यदि राज्यले सजाय दिएन भने व्यक्तिले पनि कस्तो खालको सजाय दिन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। टिकटकमा अहिले क्लिप्सहरू भाइरल छन् जहाँ झोलुङ्गे पुलमा 4 जना व्यक्तिलाई झुन्डाइएको छ। दर्शकहरूले यो सर्टलाई निकै मन पराउनु भएको छ। भनेपछि यसले न्यायको कथा भन्छ। दर्शकहरू यस्तै घटना, यस्तै खालको बहादुरी निर्मला पन्तको हत्याकाण्डमा भएको भए आजसम्म दोषी पत्ता लाग्छन् भनेर बाइट दिइरहेका छन्, आफ्नो प्रतिक्रिया दिइरहेका छन् दर्शकवृन्द। भनेपछि यो एक्सन फिल्म मात्र भएर बुझ्नु भएन, यसले न्यायको कथा भन्छ। महिलाहरूलाई कुदृष्टि लाउने, महिलाहरूको अस्मिता लुट्ने मानिसलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरा पनि यो आउटल दफा 219 ले देखाएको छ। त्यस कारणले गर्दा यो सिनेमा महिलाहरूले हेरेर अझै बढी मन पराएका छन्। अब यसको मेकिङ, त्यसपछि गएर यसमा जुन खालको एक्सन प्रयोग गरिएको छ, चेजिङ सर्ट प्रयोग गरिएको छ, त्यसको त चौतर्फी तारिफ छ। त्यस कारणले गर्दा तपाईँले यो फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला। सुशील श्रेष्ठले गरेको मेहनत गजब छ। उनले आफूलाई रियल त्यो अनुभूति दिलाउनको लागि प्रहरीलाई रियलमा कुट्न लगाएको हुन, फिल्मभित्र जो प्रहरी बनेका छन् उनलाई रियलमा कुट्न लगाएका छन्। यो खालको डेडिकेसन सुशीलमा देखिन्छ दर्शकवृन्द। त्यस कारणले गर्दा आउटल दफा 219 जसले बिहिबार, शुक्रबार र शनिबार राम्रो व्यापार गर्यो, आज पनि फिल्मको व्यापार ठिकठाक छ। भनेपछि यो एउटा राम्रो फिल्म छ, रिभ्यू एकदमै राम्रो आएको छ। तपाईँले हेर्नु भएको छैन, मिस गर्नुभएको छ, सुन्नुभएको थिएन भने तपाईँलाई मैले बताएँ, अब हलमा गएर हेर्नुहोस्, तपाईँको पक्कै पनि आउटल दफा 219 ले मन जित्नेछ। दर्शकवृन्द, चलचित्र 1155बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न लागेका कलाकार हुन् सागर खनाल। र सागर खनाल यो फिल्मबाट आशावादी छन् र उनी पढेर आएका हुन्, अभिनय नै पढेर आएका एकजना विद्यार्थी हुन् जो अब फिल्मको हिरो बन्दैछन् र यी कलाकारको अभिनयबाट धेरैलाई आशा पनि छ। मैले सागर खनाललाई सोधेको थिएँ फिल्म लाइन कस्तो पाउँदै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ, के रहेछ त फिल्म लाइनको जिन्दगी, मैले यही सोधेको थिएँ। आजको न्यू फेसमा हामी सागर खनालको भनाइ तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ।
सेम उसले त्यो खालको भोग्यो, म त झन् हस्पिटलाइज नै हुनु पऱ्यो।
कस्तो उसलाई ऊ लडेको नि
तपाईँलाई चाहिँ के भएको थियो सुनाउनु त, घटना त घट्या रहेछ नि त जिन्दगीमा।
छ है हो
होइन यो मुभीमा
मुभीमा छ।
त, मुभी घटना
या मुभीको काम गर्दा अब
मुभीमा काम गर्दा।
है major हो नि।
I think त्यो खास मैले बिर्सी पनि सकेको, अति गाह्रो भएको थियो कि दाइ, बिर्सिसकेको रहेछु। अनि उसले भन्दाखेरि ठ्याक्कै याद आयो त्यो चिज। ठ्याक्कै सुटिङ भएको डे 2को दिन थियो होला I think. अनि त्यो लास्टको हाम्रो त्यो हेभी पार्टहरू अगाडि गर्नुपर्ने थियो कि हाम्रो सेड्युल अनुसार। अनि झुन्डाइयो मलाई उल्टे टाउको तल खुट्टा माथि छ बाँधेर अलिकति माथि, त्यो एकदम त्यो छतको लगभग I think 5-6 fit माथि नै थिएँ म, झुन्डिरहेको थिएँ। अनि त्यसपछि त्यो झुन्डाइरहेको उमा टाइममा चाहिँ त्यो चक्कर आउँछ भनेर म आँखा चिम्मो गरिरहेको थिएँ। अनि डायलगहरू मेमोराइज गरिरहेको थिएँ, लाइक ठ्याक्कै एउटा क्यारेक्टर आइसकेपछि म बोल्नुपर्ने चिजहरू थियो। अनि ठ्याक्कै स्टार्ट गर्छु भन्दा अल अफ सडन डाङ्गै ढोडी छुट्यो, सिधै म तल।
टाउकोमै।
ओ my God,
अनि त्यसपछि त म ब्ल्याङ्क भएँ, के भयो थाहा नै भएन। एकैछिनपछि अलिक बिस्तारै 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 अनि दाइहरूले मलाई हस्पिटल लिएर जानुभयो। अनि त्यसपछि सबै चेकअप सेकअप गरेर म हस्पिटलमा बस्नु पऱ्यो। अनि 1-2 दिन डक्टरले सजेस्ट गर्नुभयो तपाईँ रेस्ट गर्नुपर्छ। ला भर्खर सुटिङ भइरहेछ, डे टूको दिन लाइक कति धेरै चिजहरू सोचेको थिएँ, के के यसरी यसरी हुन्छ, ला किन यस्तो भयो भने म त आफूले आफूलाई देखेर फेरि डर लाग्न थाल्यो। अनि त्यसपछि दाइहरूले यति राम्रो कोअपरेट गरिदिनु भयो, यति राम्रो फेसिलिटी दिएर चाहिँ मलाई राख्नुभयो। अनि म चाँडै नै अलिकति त्यो थेरापीहरू गरेर डक्टरसँग कन्सल्ट गरेर अनि फेरि 2-4 दिनपछिको ग्यापमा धन्न त्यस्तो ब्लड कटहरू यताउता एकदम ठुलो मेजर चाहिँ भएन।
टाउको पुरै बजारिदियो। ल हेर्नुहोस्, सागर खनाल फिल्मलाई लिएर निकै आशावादी छन् र दर्शकहरूले आफूलाई फिल्म हेरेपछि मन पराउने विश्वास पनि उनको छ। म आशा गर्छु यस्ता ट्यालेन्टेड कलाकारहरू नेपाली फिल्ममा अगाडि बढ्नुपर्छ। 11:55 चैतको 8 गतेबाट आउँदैछ। 11:55को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चैतको 15 गतेबाट रिलिजमा आउन लागेको चलचित्र डोरीको आज ट्रेलर सार्वजनिक भएको छ। अरुण लामाको लेखन निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई दिनेश भट्टराईले लगानी गरेका छन्। फिल्ममा अरुण लामा, अञ्जना बराइली, प्रवीण खतिवडा, शिशिर प्रकाश वाङदेल, प्रकाश घिमिरे, वीरेन्द्र सिंह कुशवाहा, राज पौडेल लगायत कलाकारको अभिनय छ। र यो सिनेमाको तपाईँले ट्रेलर हेर्नुभयो भने यो सिनेमाको ट्रेलरले विशेष गरी एउटा डोरीको वरिपरि आफूलाई घुमाएको छ र डोरी विभिन्न खालको सम्बन्धमा यसमा जोडिन्छ र मानिसहरूको सम्बन्धलाई डोरीसँग एक प्रकारले चित्रण गरिएको छ। यो खालको कथा छ। राज थापा कार्यकारी निर्माता रहेको यो फिल्ममा सौरभ लामाको डिओपी, राजु तामाङको एक्सन, मिलन श्रेष्ठको सम्पादन छ र यो सिनेमामा विशेष गरी एक्सन पनि छ, थ्रिल पनि छ, कमेडी पनि छ, हरर पनि छ र यसलाई चाहिँ चटनीको रूपमा प्रयोग गरिएको यसका निर्देशकको भनाइ छ। चलचित्र डोरी चैतको 15 गतेबाट आउँदैछ। तपाईँलाई ट्रेलर मन पर्यो भने तपाईँले फिल्म हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।